लेबर माइग्रेसन हेर्ने हो भने चाहिँ अब हाम्रो नेपाली सोसाइटीको मोस्ट प्रोमिनेन्ट फिचरै भन्न सकिन्छ होइन। तर फरेन परराष्ट्र नीतिमा चाहिँ एकदमै डिप्रायोरिटाइज कि, तर हामीले स्कलरसिपमै हेर्दाखेरि चाहिँ डिटर्मिनेन्ट्स अफ फरेन पोलिसी हेर्दाखेरि चाहिँ लेबर माइग्रेसन एकदमै लेस स्टडिड छ कि। सो नेपाल अब अलिअलि फिलिपिन्सबाट आउँछ लिट्रेचर, तर त्यो बाहेक चाहिँ छैन होइन। तर अब लेबर माइग्रेसन नै हाम्रो इकोनोमिक पाथवे हुने हो कि होइन भन्ने पनि कुरा छ नि त। अब लेबर माइग्रेसन नै इन the medium immediate र मिडियम टर्ममा चाहिँ लेबर माइग्रेसनमै हामी रिलायन्ट हुनुपर्ने हो भने चाहिँ अब हामीले चाहिँ अब हाम्रो डोमेस्टिक ह्युमन रिसोर्स र कपेसिटी बिल्डिङले कसरी हाम्रो उताको गल्फ जिसिसी कन्ट्रिजको, गल्फ कोअपरेसन काउन्सिल कन्ट्रिजहरूको डिमान्डसँग जोड्न सकिन्छ, पहिला त त्यो पनि नेसनल डिबेट रिसोर्सिङहरूको पनि कुरा हुन्छ। त्यसपछि चाहिँ अब नेपालले मात्रै त पठाउने होइन नि त जिसिसी कन्ट्रिजमा, इन्डिया, बङ्गलादेश, पाकिस्तान, फिलिपिन्स होइन, जसको एकदमै निस मार्केटहरू निस ऊ छ होइन, त्यसलाई हामीले कसरी कम्पिटेटिभनेस बढाउने होइन, त्यो मार्केटलाई कसरी कम्पिटेटिभ बढाउने, कसरी अनि दुवै यहाँबाट जाने कामदारहरूलाई पनि सेफ रेगुलर माइग्रेसन पाथवेजमा कसरी ल्याउने, कसरी कम्पिटेटिभनेस बढाउने, के छ त उनी उतातिरको अब इकोनोमिक सिनेरियो कस्तो छ होइन, त्यो सबै बुझ्ने पनि जरुरी छ। अनि अर्को चाहिँ अब एडभोकेसी कि
हजुर।
जस्तै अब कति अब वर्कर्स राइट्सहरूको कुरा आउँछ होइन, त्यसमा अब सेल्टर्स बनाएर हुन्छ या बाइलिटरल डायलगहरू गरेर जिसिसी कन्ट्रिजहरूमा त्यो हुन्छ, त्यसमा पनि प्रायोरिटी चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। तर त्यसको लागि चाहिँ I think Ministry of Foreign Affairs जस्तो बडीहरूको कपेसिटी चाहिँ छ कि छैन जस्तो लाग्छ कि। जस्तै अब कतिवटा कुरामा चाहिँ how well do we have अब त्यहाँको जिसिसी कन्ट्रिजको लज बुझ्ने मान्छेहरू होइन, अब मलेसिया यति कामदारहरू जान्छन्, त्यहाँको फेडरल र स्टेट लज बुझ्ने हामीसँग कतिजना एक्सपर्ट छन्, एरबिक भाषा बोल्ने कतिजना छन् होइन, त्यो सबै चाहिँ एक्सपर्टिज ओरिएन्टेड फरेन पोलिसी चाहिँ छैन जस्तो लाग्छ कि। अनि what that does is really चाहिँ अब स्टेट प्रोटेक्सनै छैन कि यहाँबाट गल्फ जाने या कुनै कुनै दक्षिण पूर्वी मुलुकहरू मलेसिया जस्तो जाने मान्छेलाई चाहिँ स्टेट प्रोटेक्सनै छैन कि अब। अनि त्यसले चाहिँ स्टेट सोसाइटीको कन्ट्र्याक्ट, यो राज्य र नागरिक बिचको कन्ट्र्याक्ट हुन्छ नि, चाहिँ एकदमै फितलिएको जस्तो देख्छ।
ए
अब हाम्रो यो कन्ट्र्याक्ट त मैले राज्यलाई ट्याक्स तिर्छु, मैले some element of my freedom दिन्छु, राज्यले मलाई प्रोटेक्सन दिने हो नि त। अब राज्यले त मलाई केही दिएन म गल्फ जाँदा। सो त्यति चाहिँ I think त्यो चाहिँ यो ड्युटी अफ the state जस्तो लाग्छ कि।
राज्यप्रतिको ट्रस्ट पनि त घट्छ नि त।
ट्रस्ट पनि घट्छ र अब राज्यले नै ब्याक नगरेपछि त जिसिसी कन्ट्रिजहरूलाई के मतलब होइन। अनि त्यसमा चाहिँ अब कुनै कुनै कुरा चाहिँ अब नेपालले इनोभेट गर्नुपर्छ जस्तो लाग्छ हाम्रो सामाजिक पृष्ठभूमि हेरेर। तर कति चाहिँ लर्निङ गर्ने पनि छ कि, जस्तो देशहरू फिलिपिन्सहरू जस्तो देश छन् जसले यो लेबर माइग्रेसनमै डायलगहरू गर्ने बाइलेटरली जिसिसी कन्ट्रिजहरूसँग, स्टेट रन फेसिलिटिज छ जहाँ चाहिँ अपस्किल गराउने कि, सो that त्यो निस मार्केटमा जान सकोस् होइन। त्यस्तो अब सो लेबर माइग्रेसन हाम्रो प्रायोरिटी नै अब प्याटर्न नै हुने हो भने economically how do we orient our foreign policy to contribute to it भन्ने जस्तो डिस्कसन चाहिँ हुन जरुरी छ जस्तो लाग्छ।